जय मसीह प्रियहरू, बारक मोर। पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। म तपाईहरुलाई यो कोभिड-19 ले एकदमै आक्रान्त बनाएको बेलामा आशिषको सम्बन्धमा एउटा परमेश्वरको वचन बोल्न चाहन्छु। व्यवस्था 28:1-2 लेखिएको छ आशिषको बारेमा। आज मैले आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुन्छ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिषहरू तिमीहरूलाई लाग्नेछन् र तिमीहरूका साथमा रहिरहनेछन् भनेर यहाँ लेखेको छ आशिष पाउने बारेमा। प्रियहरू, आशिष भनेको हाम्रो हृदयको आनन्द हो। आशिष भनेको हाम्रो अनुहारको सुन्दरता हो। आशिष भनेको हाम्रो खुसी हो। आशिष भनेको हाम्रो लागि परमेश्वरको दया हो। प्रियहरू, तपाईँलाई थाहा छ, सबैले सबैलाई दया देखाउन सक्दैनन्। दया देखाउनु परमेश्वरको आशिष हो। आशिष भनेको हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हो। आशिष भनेको हाम्रो अन्न पानी खेत बारी हो। प्रियहरू, आशिष भनेको हामीले पालेका पशु पन्छीहरू हुन्। आशिष भनेको हाम्रो मिठो चाहिँ बोल्ने वचन पनि हो। आशिष भनेको हाम्रो पिठो मुस्ने आरी र हाम्रो भात पकाउने भाँडाकुँडाहरू हुन्। हामीले भात तिहुनलाई जे कुरामा पकाउँछौँ हामीले त्यो पनि एउटा हाम्रो आशिष हो। प्रियहरू, हाम्रो खाने थाल, हाम्रो तरकारी खाने बोटुकाहरू, हाम्रा बुवा आमा र हाम्रा अभिभावकहरू, धर्मगुरुहरू, शिक्षकहरू सबै हाम्रा आशिष हुन्। प्रियहरू, आशिष भनेको परमेश्वरको अनुग्रह हो। आशिष कहाँबाट आउँछ? म तपाईँलाई भन्न चाहन्छु, आशिष हामीलाई परमेश्वरले दिनुहुन्छ र आशिष हामीलाई हाम्रा अगुवाले पनि दिनुहुन्छ। अगुवाले आशिष त्यत्तिकै दिन मन गरे लागेर दिएको होइन प्रियहरू, परमेश्वरले दिनुभएको भन्नुभएको छ, तिमीहरूले आशिष दिनु भन्नुभएको छ र परमेश्वरको आज्ञा पालन गरेर दिनुभएको हो। गन्तीको किताब तपाईँले 6:22-27 पदहरू पढ्नुहोस्। मोसाले त्यहाँ भनेका छन्, परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई शान्ति दिउन् भनेको छ। यसरी नै तिनीहरूले इस्राएलीहरूमाथि मेरो कामलाई कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु भनेर परमेश्वरको वचनमा लेखिएको छ। अगुवाले यो परमेश्वरको वचनको आधारमा आशिष दिएका हुन्छन्। प्रियहरू, अगुवाले आफै आशिष दिएको होइन, परमेश्वरले आशिष दिनु भनेको कुरालाई मानेर उहाँको आज्ञा पालन गरेर आशिष दिएको हो। प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ, हाम्रो परिवार हाम्रो आशिष हो। हामीले फेर्दै गरेको सास हाम्रो आशिष हो। हाम्रो निन्द्रा, जब हामी सुत्छौँ राति अनि हामी निदाउँछौँ, हाम्रो निन्द्रा हाम्रो आशिष हो। हाम्रो अगाडिको हावापानी हाम्रो आशिष हो। जसरी हुन्छ अरूको जीवनमा आशिष पुर्याउनुहोस्। प्रियहरू, भजन सङ्ग्रह 91:10 आशिषको कुरा छ। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनेर लेखेको छ। प्रियहरू, हाम्रो लागि योभन्दा ठुलो आशिष अरू के हुन सक्छ र? के यो सबै हाम्रो लागि आशिष होइन र? आशिष हो। परमेश्वर हाम्रो आशिषको स्रोत हुनुहुन्छ। व्यवस्था 28:8 भन्छ, परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरूलाई आशिष दिनुहुनेछ। व्यवस्था 28:12 भन्छ, तिमीहरूको हातका सबै काममा परमेश्वरले आशिष दिनुहुनेछ। यहाँ सबै आशिष नै आशिषको कुरा छ। परमेश्वरको आशिषले हामीलाई माग्न होइन, दिन सिकाउँछ। हामी चर्चमा किन आउँछौँ? यसको सही उत्तर परमेश्वरको आराधना गर्न र उहाँलाई स्तुति प्रशंसा गर्न आउँछौँ, प्रार्थना गर्न आउँछौँ। परमेश्वरको आराधना गर्न आफैमा आशिष हो। प्रियहरू, इस्राएलीहरू परमेश्वरको आराधना गर्न हरेक सबातमा मन्दिरमा भेला हुन्थे। आराधनाको जग चाहिँ प्रेरितको किताब 2:42-47 हामीले पढ्न पाउँछौँ। प्रियहरू, चर्चमा आउँदा साथीको घरमा गए जस्तो, सिनेमा हलमा गए जस्तो प्रकारले आउनु हुँदैन। बडो भएर भक्तिका साथ आउनुपर्छ भन्ने कुरा वचनले हामीलाई देखाउँछ। जब हाम्रो जीवनमा आशिष थपिन थाल्छ नि प्रियहरू, तपाईँहरूलाई थाहा हुन्छ संसारमा सबैभन्दा धेरै खेदो र सतावट भएको पुस्तक कुन हो भनेर तपाईँले बुझ्न चाहनुभयो भने यसको सही उत्तरमा चाहिँ तपाईँले बोकेको पवित्र बाइबल हो भनेर जान्नुहुन्छ। आशिष आउन थालेपछि संसारमा सबैभन्दा धेरै खेदो, निन्दा, हेला, घृणा गरिएका मानिसहरू को हुन्? यसको सही उत्तर चाहिँ तपाईँ र म अथवा इसाईहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। जब तपाईँले आशिष पाउनुहुन्छ अनि अर्काले आरिस गर्न थाल्छ। 2019मा ओपन डोर नामक संस्थाले गरेको रिसर्च अनुसार 2016मा 90,000 इसाईहरूलाई येशूमा विश्वास गरेको कारण येशूको नाममा मारियो। 2020मा 3,040 मिलियन मानिसहरू बिना दया सताइयो र 4,060 जनालाई मारियो प्रियहरू। अनि 4,500 चर्चहरू, भवनहरू भत्काए। 4,300 इसाईहरूलाई झुट्टा आरोप लगाएर जेलमा बन्द गरियो। संसारमा इसाईहरूलाई धेरै सताउने देशहरूमध्ये केही देशहरूको नाम पनि म भन्नेछु। नर्थ कोरिया पहिलोमा आउँछ। नर्थ कोरियामा लगभग 4 लाख इसाईहरू छन् भन्ने आँकडा छ। 4,50,000 इसाईहरू जेलमा भोकभोकै मरिरहेछन् भन्ने कुराहरू सुनेका छौँ। मत्ती 5:11 लेखेको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन्, झुट्टा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुराहरू बोल्नेछन् भनेर लेखेको छ। दोस्रो नम्बरमा अफगानिस्तान आउँछ प्रियहरू। अफगानिस्तानमा मुसलमानहरूले इसाईहरू उनीहरूका आफ्ना आफन्तहरूलाई मारेका मारैछन्। वचनले भन्छ लुका 21:16मा, तिमीहरूका बुबा र दाजुभाइहरू, नातेदारहरू र मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछन् र तिमीहरूमध्ये कोही कोहीलाई तिमीहरूले मार्नेछन् भनेर लेखेको छ। तेस्रो देशमा हेर्नुहुन्छ भने सोमालिया। सोमालियामा इसाईहरूलाई झुट्टा मुद्दा लगाएर तिमीहरूले कोरोना भाइरस ल्याएको हो भनेर कतिलाई मारे, कतिलाई मारे, त्यसको लेखाजोखा छैन। चौथो देश लिबियामा आतङ्ककारीहरूले 2016मा 40,000 इसाईहरूलाई मारे, तर पनि लिबियामा इसाईहरू बढेका बढी छन् प्रियहरू। हाम्रो छिमेकी देश भारतमा पनि इसाईहरूलाई सताउने देशहरूमा 10औं नम्बरमा आउँछ, तर पनि इसाईहरूको वृद्धि भइरहेको छ। यो परमेश्वरको आशिष हो प्रियहरू। यही हो आशिष भनेको। परमेश्वरको आशिष बढिराखेको छ, घटेको छैन। परमेश्वरले आफ्नो काम आफ्ना तरिकाले गरिरहनु भएको छ। हामी पनि हाम्रो काम परमेश्वरमा भएर गरिरहौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह। बारक मोर।